2081 साल फागुन 14 गते बुधबारको दिन महाशिवरात्रि यानि कि विशेष गरेर शिवजीको पावन पर्व परेको छ। यस दिनमा श्रवण नक्षत्रले युक्त यो शिवरात्रि एकदमै शुभ रहेको छ। हजुरहरू जो कोही भक्तहरू हुनुहुन्छ यस दिनमा विविध सङ्कटहरू दुःखहरूबाट घेरिएर हजुरहरूले धेरै समस्याहरू परिरहेको छ भने तपाईले शिवलिङ्गमा यो चिजबिजहरू चढाउँदा आफ्नो समस्या अनुसार चाहिँ तपाईले यो चिजबिजहरू चढाउँदा तपाईले आफ्नो समस्याबाट चाहिँ आजाद पाउनुहुनेछ। नमस्कार, राधे राधे, जय शम्भो। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र मेरो च्यानलमा जोडिएर आजसम्म जो कोहीले चाहिँ मेरो भिडियोहरूलाई हेर्दै हुनुहुन्छ, मलाई इन्करेज गरिरहनु भएको छ, मेरो प्रेरणाको स्रोत बनिरहनु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले आफ्नो समस्या अनुसार चाहिँ यो शिवरात्रिलाई हजुरले खास बनाउन सक्नुहुन्छ। तपाईले यस दिनमा आफू शुद्धता सँगसँगै शारीरिक मानसिक रूपमा चाहिँ ब्रह्मचर्यमा बस्दै तपाईले बिहान पख स्नान इत्यादि कर्महरू गरेर भोलेनाथलाई चाहिँ तपाईले आफूले पनि भस्म, टीका, चन्दनहरू, रुद्राक्षहरू धारणा गरेर चाहिँ शिवजीलाई पनि भस्म चन्दन लेपनहरू गराएर 5वटा बेल्वपत्रमा राम राम नाम लेख्ने अथवा ओम नमः शिवाय चन्दनले लेखेर चाहिँ हजुरले बेलपत्र घोप्टो पारेर चाहिँ तपाईले बेलपत्रको साथसाथमा जलधारा दिन भने नभुल्नुहोला। विशेष गरेर अनि गाईका दुधहरू चढाउन सक्नुहुन्छ, जलधारा दिन सक्नुहुन्छ, शिवजीसँग बसेको पार्वती मातालाई सौभाग्यका सामग्रीहरू चढाउन सक्नुहुन्छ है। यो चिज हजुरले गर्नुहोला। र विशेष गरेर हजुरको केसँग सम्बन्धित समस्या छ त्यहीसँग सम्बन्धित चाहिँ तपाईले यो चिजबिजहरू शिवजीको समक्ष राखेर चाहिँ आफ्नो प्रब्लमलाई हरण गर्न सक्नुहुन्छ, प्रब्लमको सल्युसन गराउन सक्नुहुन्छ। तपाईले बेलपत्र 5वटा बेलपत्र लेख्नुहोस्, त्यसमा राम राम नाम लेख्नुहोस् र हजुरले बेलपत्र शिवलिङ्गमा चढाउनु भयो भनेदेखि तपाईको जीवनमा आएका विविध सङ्कटबाट तपाईलाई मुक्ति मिल्नेछ। सक्खर, तपाईले सक्खर चढाउनु भयो भने सुख र सौभाग्य प्राप्ति हुन्छ। यदि धतुरो चढाउनु भयो भने सन्तान सुख प्राप्ति हुन्छ। सन्तान नभएर अहिलेसम्म विचलित भएका जो जोडीहरू हुनुहुन्छ उहाँहरूले धतुरो चढाउन नभुल्नुहोला। र दुध चढाउनु भयो भने तपाईँको चन्द्रमा बलियो हुन्छ, मानसिक शान्ति प्राप्ति हुन्छ। इलायची चढाउनु भयो भने तपाईँलाई दुःख दरिद्रताबाट दूर हुन्छ, तपाईँको दरिद्रता चाहिँ दूर भएर जान्छ, हटेर जान्छ। र चामलको दाना, सग्लो जुन नटुक्रिएका चामलका दानाहरू सकेसम्म आफ्नै हातले केलाएर चढाउनुहोस्। 108 दाना चढाउँदाखेरि तपाईँलाई चाहिँ धन प्राप्ति हुन्छ, धनसँग सम्बन्धित समस्याहरू छन् भने। र गाईको घिउ चढाउनु, यसले बल वृद्धि हुन्छ, हजुरमा तेज आउँछ। अनि तपाईले केसर चढाउनु भयो भने तपाईलाई दाम्पत्य जीवनमा प्रेम बढ्नेछ। जो वैवाहिक जीवनमा खटपट अनबन भइरहेको छ भनेदेखि हजुरहरूले केसर चढाउन सक्नुहुन्छ। र तपाईले मह चढाउनु भयो भने तपाईको सुन्दरतामा वृद्धि हुन्छ, तपाईको आकर्षण चाहिँ बढ्दै जान्छ। र अर्को दही चढाउनु भयो भने तपाईलाई जीवनमा खुसी आनन्द प्राप्ति हुन्छ। पर्फ्युम चढाउनु, इत्र चढाउनु भयो भने तपाईलाई विविध किसिमका रोग समस्याहरू थियो भने त्यो हटेर जान्छ। अमला चढाउनु भने धन र तपाईको आयु बढ्छ। तपाईले कालो तिल चढाउनु भने तपाईको राहु केतु शनि जस्ता जुन साढे सातीका प्रभावहरू छन्, शनि बिग्रेर हैरान हुनुहुन्छ, ग्रह बिग्रिरहेको छ अथवा पितृको दोष छ भने पनि त्यो सम्पूर्ण शान्ति भएर जान्छ र तपाईलाई पितृको कृपा मिल्छ। र गहुँ चढाउनु भयो भने सन्तान सुख प्राप्ति हुन्छ। विशेष गरेर आफ्नो समस्या अनुसार चाहिँ यो चिजबिजहरू जे जे सक्नुहुन्छ त्यो कुराहरू तपाईले लिएर आएर भोलेनाथलाई चढाउन सक्नुहुन्छ। पुरा श्रद्धा र भक्ति भावले चाहिँ चढाउनु होला, अवश्य नै राम्रो हुन्छ। सबभन्दा ठुलो कुरो श्रद्धा र भाव हो।
है। तपाईको भाव छैन भने 84 थरी जे जे ल्याएर चढाए पनि केही हुनेवाला छैन। त्यसकारणले गर्दा मन कर्म वचनदेखि नै भोलेनाथको नाममा चाहिँ तपाईले भजन कीर्तन जप ध्यान तप गर्दै चाहिँ अघि बढ्नुहोस्। अवश्य नै तपाईलाई भोलेनाथको असीम कृपा प्राप्ति हुन्छ। मन्त्र सिद्धि साधना गर्नुहुने भक्तहरूले पनि यस दिनमा विशेष गरेर तपाईहरूले मन्त्र सिद्धि साधना पनि गर्न सक्नुहुन्छ। यस दिन त्यसै पनि राम्रो हैन, यसै पनि राम्रो, भोलेनाथको यो शुभ दिन त्यसै पनि राम्रो। त्यस कारणले गर्दा हजुरहरू सबै स्वस्थ रहनु, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र सबैलाई यति भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय भोलेनाथ।